दर्शकबिन यतातिर कुरा गर्नु भने हाम्रो नेपाली चेलीहरूले यानि कि अन्डर 19 टिमका चाहिँ महिला चेलीहरूले T20 world cup चाहिँ 2025मा खेल्ने पक्का भइसके। अहिले भने हाम्रो नेपाली चेलीहरूको चाहिँ म्याच पनि फिक्सर भइसकेको छ, यानि कि अब कहिले कोसँग खेल खेल्नेछ भन्ने कुरा चाहिँ यहाँ आइसकेको छ। त्योभन्दा अब थोरै हामीले चाहिँ चर्चा गरौँ। हाम्रो नेपाली चेलीहरूले चाहिँ यही साता भएको हाम्रो नेपाली चेलीहरूको चाहिँ एसिया क्वालिफायर्स यानि कि T20 world cup Asia क्वालिफायर्सबाट चाहिँ हाम्रो नेपाली चेलीहरूले चाहिँ T20 world कपमा स्थान बनाउन पक्का भएको हो। जहाँनिर कुरा गर्ने भने हाम्रो नेपाली चेलीहरूले चाहिँ T20 world cup क्वालिफायरको लागि चाहिँ दुबईमा चाहिँ खेल खेलिरहेको थियो। हाम्रो नेपाली चेलीहरू सँगसँगै दुबई साथै थाइल्यान्ड त्यसपछि कुवेत रहेका थिए। जसमा कुरा गर्ने भने हाम्रो नेपाली चेलीहरूले उत्कृष्ट खेलहरू चाहिँ खेल्यो र ब्याक टु ब्याक इतिहास पनि रचे। जहाँनिर कुरा गर्ने भने हाम्रो नेपाली चेलीहरूले चाहिँ सबै खेलमा केवल एक खेल चाहिँ हारेको थियो, जुन चाहिँ दुबईसँग जुन राउन्ड रोबिनको आधारमा पहिलो समूह चरणको खेलमा भने नेपाली चेलीहरूले चाहिँ दुबईसँग 13 रनले पराजित भएको थियो। जसको कारणले गर्दा चाहिँ हाम्रो नेपाली चेलीहरू चाहिँ विश्वकप पुग्ने हो या नपुग्ने हो भन्ने एउटा अन्यलता भने छाइरहेको थियो। तर पनि अन्ततः हाम्रो नेपाली चेलीहरूले चाहिँ दुबईलाई फाइनल गेममा चाहिँ हराउँदै शानदार जित निकालेर चाहिँ अन्ततः हाम्रो नेपाली चेलीहरू चाहिँ क्वालिफाइड चाहिँ भएको हो। जाने कुरा गर्ने हाम्रो नेपाली चेलीहरूले चाहिँ एकदमै उत्कृष्ट खेल्दै अन्ततः दुबईसँग चाहिँ केवल 16.2 ओभरमा चाहिँ दुबईलाई चाहिँ हराउनु पर्ने थियो, यानि कि दुबईले दिएको 83 रनको लक्ष्य चाहिँ 16.2 ओभरमा चाहिँ कम्प्लिट गर्नु पर्थ्यो, जसको कारणले गर्दा चाहिँ हाम्रो नेपाली चेलीहरू चाहिँ वर्ल्ड कप क्वालिफाइड हुने थियो। यदि हाम्रो नेपाली चेलीहरू चाहिँ 16 पोइन्ट ओभरमा चाहिँ यदि हाम्रो नेपाली चेलीहरूले दुबईलाई नहराएको भए आज हाम्रो नेपाली चेलीहरू चाहिँ वर्ल्ड कप क्वालिफाइड हुने थिएन। तर पनि हाम्रो नेपाली चेलीहरूले केवल 14.4 ओभरमा चाहिँ हाम्रो नेपाली चेलीहरूले चाहिँ दुबईलाई जितिसकेका थिए, जसको कारणले गर्दा चाहिँ हाम्रो नेपाली चेलीहरूले चाहिँ इतिहास रच्दै अन्ततः विश्वकप 2025 को चाहिँ क्वालिफाइड भयो। जुन खेल भने हाम्रो नेपाली चेलीहरूले अब मलेसियामा रहेर चाहिँ T20 world cup 2025 को लागि चाहिँ खेल खेल्नेछ। अब जसको लागि कुरा गर्नु भने चाहिँ हाम्रो नेपाली चेलीहरूले अब 2025मा चाहिँ कुन कुन देशसँग चाहिँ कहिले खेल्दैछ भन्ने कुरा चाहिँ यहाँ चाहिँ अलरेडी आइसकेको छ। यहाँनिर कुरा गर्नु भने अब हाम्रो नेपाली चेलीहरूले चाहिँ दुबईमा खेल खेल्नेछ, जुन चाहिँ 2025 को जनवरीमा चाहिँ खेल्नेछ। जनवरी 18 तारिकमा हाम्रो नेपाली चेलीहरू चाहिँ पहिलो म्याच भने बङ्गलादेशसँग खेल्नेछ। टाइमको कुरा भने 12:15 चाहिँ बजे चाहिँ दिउँसोको चाहिँ खेल हुनेछ नेपाली समयअनुसार। त्यस्तै कुरा गर्ने भने अब दोस्रो खेल भने हाम्रो नेपाली चेलीहरूले फेरि स्कटल्यान्डसँग चाहिँ खेल्नेछ। दोस्रो खेल भने जनवरी 20 तारिक हुनेछ, यो पनि नेपाली समयअनुसार चाहिँ 12:15 बजे नै खेल हुनेछ। त्यस पश्चात भने हाम्रो नेपाली चेलीले अन्तिम खेल भने समूह चरणको 22 तारिक जनवरी चाहिँ खेल्नेछ, जुन खेल भने 12:15 दिउँसोको चाहिँ खेल हुनेछ नेपाली समयअनुसार। जुन चाहिँ कुरा गर्ने भने चाहिँ मलेसियामा खेल्दाखेरि चाहिँ हाम्रो नेपाली चेलीहरूले अस्ट्रेलियासँग चाहिँ खेल खेल्नेछ। यो सँगै हाम्रो नेपाली चेलीहरू चाहिँ समूह चरणको खेलहरू चाहिँ सक्नेछ र हाम्रो नेपाली चेलीहरूले चाहिँ आशा छ कि उत्कृष्ट यो खेलमा चाहिँ खेल्नेछ भन्ने हामीले चाहिँ आश गर्न सकिन्छ, किनभने हाम्रो नेपाली चेलीहरूले चाहिँ पहिलोचोटि T20 world cup खेल्न लागेको, त्यो पनि यस्ता बङ्गलादेश, अस्ट्रेलिया, स्कटल्यान्ड जस्तो दावेदार टिमसँग चाहिँ खेल्न लागेको छ। जे होस्, हाम्रो नेपाली चेलीहरूले चाहिँ सबै मिलेर शुभकामना दिउँ भन्दै तपाईँहरूलाई चाहिँ के लाग्छ, तपाईँहरूले चाहिँ जाने बुझेको कुराहरू चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।